सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ, हामीले बारम्बार परिवारसँग छुट्टिएका, परिवार नभेटिएका कैयौँ बालबच्चाहरूदेखि लिएर अग्रजहरूसम्म धेरैका परिवारको खोजीको प्रयत्न गरेका छौँ। यही क्रममा एकजना मेरै उमेरकै हुनुहुन्छ होला लगभग अन्दाजी, अहिले उहाँ आफ्नो परिवार आफ्नो आफन्ती कोही नभएको चिन्तामा हुनुहुन्छ। यो उमेरसम्म पुग्नुभयो, उहाँको कुनै परिचय छैन, उहाँको आइडेन्टिटी भनेको केही पनि छैन। आफ्नो बुवा आमा, आफ्नो घर, आफ्नो आफन्ती, आफ्नो ठाउँ कहाँ हो केही पनि नहुँदाको पीडामा हुनुहुन्छ। अहिले मलाई आदरणीय कुमार दाई, यहाँ धादिङको वडा अध्यक्ष पनि हुनुहुन्छ बेनीघाट रोराङको, उहाँले खबर गर्नुभयो कुमार बस्नेत दाईले, यस्तो यस्तो एउटा घटना छ अर्जुन भाइ, हाम्रो एउटा गाउँमा एउटा होटलमा, हाइवेकै एउटा होटलमा काम गर्ने एकजना भाइ हुनुहुन्छ, अत्यन्तै गाह्रो अवस्थामा हुनुहुन्छ भनिसकेपछि म यहाँ आइपुगेको हुँ उहाँको कथा, उहाँको वास्तविक घटना सम्प्रेषण गर्न। यदि उहाँलाई चिन्ने जान्ने कोही हुनुहुन्छ, आफ्नो भाइ हराएको थियो, आफ्नो दाइ हराएको थियो, आफ्नो छोरा हराएको थियो भनेर चिन्तामा कोही हुनुहुन्छ भने हजुरले खबर गरिदिन आग्रह गर्छु। आदरणीय दाई अहिले उहाँकै होटल होइन त्यो, उहाँकै होटलमा उहाँले काम गर्नुहुन्छ। दाई नमस्कार है। अहिले बाँकी दाईसँग म कुराकानी गर्नेछु। उहाँकै होटलमा अहिले तत्काल उहाँले काम गर्नुहुन्छ। त्यसपछि दाईले नै यो विषयवस्तु यस्तो यस्तो हाम्रो एकजना भाइ छन्, के गर्न सकिन्छ होला भनेर प्रयत्न गर्नुभएको रहेछ। हामीलाई पनि बारम्बार सम्पर्क गर्नुभएको रहेछ। दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु। नमस्कार है, हजुरको नाम के हो?
नमस्कार, दिनेश माझी।
दिनेश माझी।
हजुर हजुर, मैले सुनेको त्यही हो।
दिनेश माझी पक्का हो?
हजुर
दिनेश माझी हजुरले सुनेको नाम हो।
हजुर, जनक माझी सर, जनक माझी, जनक माझी हो सर।
बुवाको नाम के हो? जनक माझी। ऊ यता हेरेर बोल्नुहोस् त, बुवाको नाम के हो? आमाको नाम थाहा छैन।
आमाको नाम थाहा छैन। बहिनीको नाम चण्डिका, रेणुका, दिपक, दिलीप।
चण्डिका, रेणुका, दीपक, दिलीप।
रेणुका, दिलीप, दिलीप।
कति भयो यसरी हराउनु भएको परिवारबाट?
म हराएको बेला भयो होला 15-16 वर्ष जति भयो।
हजुर आफै कति वर्षको हुनुभयो थाहा छ त?
मैले 25 वर्ष भयो कि अन्दाज गरेँ।
अन्दाजी 25-26 वर्षको हुनुभयो जस्तो लाग्छ।
हजुर,
कहाँदेखि छुट्नुभयो, कसरी हराउनु भयो?
म नौबिसेदेखिबाट छुटेको सर, नौबिसेदेखिबाट।
नौ बेसी। त्यो समय सम्झिनुहुन्छ? आफूलाई छोड्दाखेरि कस्तो भएको थियो त्यो दिनको घटना सम्झिनुहुन्छ?
त्यो दिन घटना, त्यो दिन म त्यहाँ गएको, त्यहाँ बसेको ठाउँमा जाँदाखेरि बाबै थिएन त्यहाँनिर। म अनि एक महिना त्यहाँ घाँस काट्ने ठाउँमा बसेर अनि छोडेर अनि फेरि बैरिनी आएँ। अनि त्यसपछि
केही कोही थाहा छैन,
कोही थाहा छैन। त्यसपछि अनि खोज्न गएको, खोज्दा पनि भेटेन, अनि छैन, केही पनि बनाएन सर।
परिचय पनि छैन, केही पनि बनाएको छैन।
हजुर,
अनि त्यतिखेर हजुरको जन्मदाता केही बनाएको थिएन?
केही पनि बनाएको थिएन।
कहाँ हो जस्तो लाग्छ घर? मेरो घर ल धादिङै हो भने पनि कता हो जस्तो लाग्छ, केही थाहा छ?
हजुर, केही थाहा छैन मलाई यहाँ भनेर केही थाहै नभयो सर।
नौ बिसे आइपुग्दै गर्दा कहाँदेखि आएर छुट्नु भएको छ त्यो सम्झिनुहुन्छ?
म नयाँदेखि मलाई लिएर आएको चाहिँ माधवेसीबाट चाहिँ उता लगेको नौबिसे भनेर सुने हो। त्यहाँबाट चाहिँ म अनि त्यतिखेर त्यही घाँस काट्थेँ, त्यही बाउले मलाई त्यहाँ राखिदियो। म उता छोडेर अनि बाउ उता गयो। बाउलाई हेर्न जाँदाखेरि बाउहरू छैन त्यहाँ। अनि बाउ त्यहाँ रहनु भएपछि म खबर आइपुग्दाखेरि अनि म जाँदाखेरि त्यहाँ बाबुआमै त्यहाँ हुनुहुन्न रहेछ। अनि म अनि त्यसै बिचल्ली
बुवा आमा त्यहाँ सँगै हुनुहुन्थ्यो? बुवा आमासँग हजुर कि के
आमा हुनुहुन्न थियो, बाउ हुनुहुन्थ्यो।
तपाईँसँगै हुनुहुन्थ्यो?
मैसँग हुनुहुन्थ्यो।
छुट्नु भयो कि छोड्नु भयो तपाईँलाई?
मलाई त्यही घाँस काट्ने ठाउँमै छोडेर जानुभयो, आउनु भएन।
त्यसपछि आउनु भएन, सम्पर्कमै हुनुहुन्न।
सम्झना।
बुवा देख्नुभयो भने अनुहार सम्झिनुहुन्छ?
हल्का कालो कालो छ, अब सम्झिँदै सम्झिन्छ।
केही भन्नुहुन्छ परिवारलाई? ऊ यहाँ हेरेर भन्नुहोस् त,
अब सकेसम्म कहाँ हुनुहुन्छ चाँडै आइदिनुहोस् होला, त्यति भन्न चाहन्छु।
भेट्न मन छ,
भेट्न मन छ, त्यही भन्न चाहन्छु म।
परिवार नहुँदा कस्तो हुन्छ,
धेरै रुनु मन लाग्छ नि। अब एक आउँछ दसैँ चाडबाड आयो, याद आउँछ नि, के गर्नु।
परिवारको याद आउँछ है।
अनि दसैँ पनि यहीँ माने हो यसपालि, सधैँ अर्को घर मान्नु परिरह। परिवार नहुँदाखेरि गाह्रै छ नि सर सबै कुरो। त्यही भएर अनि हजुरहरू दाइले खबर गर्नुभएको थियो, हजुरहरू आउनुभयो, राम्रो भयो। भेट्यो, सकेसम्म भेट्यो, खोजिदिनुहोस् हजुर। मैले के जनक माझी
के अरे बुवाको नाम एकचोटि भन्नुहोस् त? जनक माझी। उहाँको बुवाको नाम जनक माझी हो। दिदीभाइहरू पनि हुनुहुन्छ होइन?
भाइ बहिनी हुनुहुन्छ, त्यो बहिनीको चण्डिका र रेणुका।
बहिनीको नाम के अरे ल भन्नुहोस् त फेरि। बहिनी, उहाँको बहिनीको नाम चण्डिका र रेणुका हो। यदि कोही कसैसँग उहाँको विषयवस्तु जानकार छ भने खबर गरिदिन आग्रह गर्छु। आदरणीय दाई यहाँ आउनु आग्रह गर्छु। दाई नमस्कार। दाईको शुभ नाम?
नमस्ते, मेरो अमृत ओझा।
अमृत ओझा। दाईको होटलको नाम?
मेरो चित्रादेवी खाजा एन्ड भोजनालय, हजुर, धादिङ बेनीघाट डोराङ 5 विशालटार।
यो विशालटार। विशालटार। कति समय भयो यहाँ आउनुभयो उहाँ?
भाइ यहाँको चाहिँ 9 महिना भयो।
9 महिना भयो।
हजुर, स्वभाव ठिक छ, राम्रो स्वभाव भाइको स्वभाव।
स्वभाव कस्तो छ?
अनि त्यही भएर नै अब मैले थाहा पाएँ कि उसको नागरिकता पनि छैन, उसको आमा बाउ पनि नभएको कारणले मैले हजुरहरूसँग भेट्ने धेरै कोसिस गरेँ। अनि फेरि कुमार दाईले मलाई भन्नुभयो कि अर्जुन सरसँग म कुरा गर्छु। अनि फेरि ट्याक्कै आज हजुरलाई पनि भेट भयो। अब उसको परिवारलाई खोजिन हजुरले सहयोग गरिदिनु होला।
के भन्नुहुन्छ अब उसको परिवारलाई पनि यहाँ हेरेर हजुरले केही भनिदिन आग्रह गर्छु भाइ।
अब उहाँलाई चाहिँ चिन्नु हुनेले चाहिँ उहाँको परिवारसँग पुर्याउने कोसिस गरिदिनु होला। बाबुआमा, दाजुभाइ, दिदीबहिनी कसैले देखि हेरिरहनु भएको छ भने उहाँलाई छिट्टै सम्पर्क गर्नु होला। म त्यही भन्न चाहन्छु।
हजुर एकदमै हामी पनि यही आग्रह गर्न चाहन्छौँ, यदि कोही कहीँ हुनुहुन्छ आज माझी परिवार, विशेष गरी उहाँले आफ्नो नाम माझी भन्नुभएको छ, के नाम माझी?
दिनेश माझी, मैले त्यति मात्रै थाहा छ।
दिनेश माझी भन्नुभएको छ। दिनेश माझी नाम गरेको आफ्नो छोरा, आफ्नो भाइ कुनै समय अगाडि हराएको कुनै घटना छ, नौबिसे धादिङको नौबिसेमा छोडिएको घटना कसैलाई याद छ भने परिवार सम्पर्कमा आउनुहोस्। हिजो हजुरहरूले छोड्नुभयो होला, केही भयो होला, तर जीवनको यो उमेरसम्म पुग्नुभयो, लाग्ला 28-30 वर्षको पुग्नुभयो उहाँ। यति यो उमेरसम्म पुग्दा उहाँ कुनै परिचय छैन, उहाँको कुनै आइडेन्टिटी छैन। आइडेन्टिटी बिनाको जीवन जिउँदाको पीडा सायद भोग्नेलाई मात्रै थाहा छ। आज हरेक चाड बित्यो, हरेक पर्वहरू आउँछ जान्छ, तर आफ्ना मान्छे को हो थाहा छैन। उहाँलाई आफ्ना दिदीबहिनीहरूसँग पनि सँगै हुन मन छ। तिहारको समय आइसक्यो, भाइटिका आफ्नो दिदीबहिनीसँगै लगाउन मन छ, आफ्नै परिवारसँग हुन मन छ। सायद दिनेशका लागि यी सबै पर्वहरू फिक्का जस्तो भएको छ। कुनै चाड कहिले आएनन्, दसैँ त आयो गयो, तर उनका लागि केही भए जस्तो लाग्दैन, नत्र कुनै उत्सव भए जस्तो लाग्दैन। त्यस कारणले म आग्रह गर्न आएको छु, दिनेश माझी नाम गरेको हजुरहरूको छोरा भाइ कुनै समय हराएको छ, परिवार खोजीमा थियो या छैन थाहा छैन, तर अब यति खबर हजुरहरूलाई पुगिसकेपछि हजुरहरूलाई सम्पर्कमा आइदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्र परेर यसरी नै आज परिवारबाट छुट्टिएकाहरूलाई पारिवारिक मिलन गराउने प्रयास गरौँ। यही नै हो मानवता, यही नै हो धर्म, यही नै हो कर्म। योभन्दा ठुलो धर्म र कर्म केही पनि हुन सक्दैन। दिनेश माझीको परिवार खोज्न हामीले प्रयत्न गर्छौँ। हामीलाई सहयोग गर्नुहुने आदरणीय दाईलाई धन्यवाद, वडा अध्यक्ष कुमार दाईलाई धन्यवाद। र अब आशा छ उहाँको परिवार खोजीको क्रममा हामीले धेरै प्रयत्न गर्छौँ, बुझ्छौँ। यो भिडियो सम्प्रेषण गर्ने मात्रै होइन, अरू पनि हामीले धेरै कुराहरू बुझेर कहीँ न कहीँबाट दिनेशको परिवार खोज्छौँ। हजुर नआत्तिनु होला है त दिनेशजी, म हजुरको लागि प्रयास गर्छु, यो खबर सबैतिर प्रवाह गर्छु है दाई। एकदमै हजुरलाई धन्यवाद। यही हो, सबैले मानवता कर्म गरौँ, असल कर्म गरौँ। परिवारबाट पीडामा आज छुट्टिएको पीडा बोकेर यतिका दिनसम्म जीवन बिताइरहेका दिनेशलाई खुसी दिन सिङ्गो नेपाली समाज हाम्रो साथमा रहोस्। हामीले यो कर्म पनि पुरा गर्नेछौँ। नमस्कार।